आज हामी यहाँ एकछिनको लागि भेला भएको छौँ, त्यो पनि नम्बर अलिक कम्ती नै गर्ने प्रयास गरेको र पनि कतिजनाको धेरै त्यो प्रब्लम हुँदाखेरि कतिजना यहाँ आएर जोइन गर्नुभयो। र यहाँ के छ भने अस्ति हाम्रो लालकोटीमा जो मिटिङ भएर गभर्मेन्टको एउटा अर्डर गरियो, डिएमकोबाट पनि अर्डर गरियो, त्यो मुताबिक अहिले फिल्डमा गएर चाहिँ काम प्रोपरली भएको छैन। त्यसैले गर्दाखेरि त्यो दिन एउटा कोअर्डिनेसन कमिटी बनाएको थियो, जसमा जिटिएको प्रिन्सिपल सेक्रेटरी, डिएम, यता उयो के अरे एसपी, हाम्रो स्टेक होल्डरहरूको एक एकजना गरेर साथै चेयरम्यान पनि त्यसमा इन्क्लुड थियो। र त्यसमा त्यो कोअर्डिनेसन कमिटीमा हाम्रो जो एकअर्काको अब भेटघाट नगरेर त्यही मार्फतै हामीले कामहरू गर्ने भनेर एउटा बनिएको थियो। त्यसको आधारमा हामीले काम गर्दै जाँदाखेरि धेरै हामीले अब बाहिर फिल्डमा चाहिँ त्यो कमी पाएकोले गर्दाखेरि त्यसलाई अझै राम्रोसँगले प्रोपरली त्यसलाई अझै इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ आज हामी यहाँ एकचोटि बस्यौँ। र म एसएन प्रधान, हिमालयन ट्रांसपोर्ट कोअर्डिनेशन कमिटीको तर्फबाट म यहाँ रिप्रेजेन्ट गर्दैछु र यहाँ अनिल गुरुङ होमस्टेबाट उहाँले गर्नुहुँदैछ एसोसिएसनको तर्फबाट, र यहाँ हाम्रो साङ्गे भाइ होटल ओनर्स एसोसिएसनबाट गर्नुहुँदैछ। र होटल सम्बन्धी अब के छ यो उहाँले बताइदिनुहुन्छ, होमस्टे विषय लिएर उहाँले बताइदिनुहुन्छ। र ट्रान्सपोर्ट विषय लिएर चाहिँ के भन्नु छ भनेदेखिको अहिले पनि टुरिस्टलाई ल्याउने काम भइरहेको छ, असार पसार भइरहेको छ र यहाँ होटलमा होमस्टेतिरमा अहिले पनि टुरिस्टहरू घुमिरहेको छ। र आज हामीले डिसाइड गरेको छौँ भोलि बिहान, अरे सरी पर्सिको दिन, भोलि त अब यो जनता स्ट्राइक छ र सायद कोही पनि बाहिर हुँदैन, गाडी पनि चल्दैन। पर्सिको दिन चाहिँ अब हामीले एकदम बिहान 10 बजीभित्रमा चाहिँ जति पनि पहाडमा हाम्रो कालिम्पोङ होस् चाहे यहाँ होस् कहीँ पनि होस् टुरिस्टहरू छ सबै निकालेको हुनुपर्छ। र अहिले फिलहाल हामी गाडीहरू पनि एकदमै कम्ती चलाउने र सिलगढीबाट पनि जतिवटा गाडी आउँछ टुरिस्ट लिएर गाडी आयो भनेदेखि त्यो गाडी हामी यहाँ सिज गरेर राखिदिन्छौँ। र उहाँहरूलाई पनि हामीले एकदमै अब आह्वान गर्दैछौँ कसैले पनि टुरिस्टहरू लिएर नआउने। र जति पनि यहाँको लोकल पब्लिकहरू पनि छ, एकदमै इम्पोर्टेन्ट काम छ, सिलगढी जानुपर्ने, नर्सिङ होम जानुपर्ने छ भनेदेखि जाँदाखेरि हुन्छ, नत्र भने हामी गाडीको चलाचल बिल्कुल बन्द गराउँदैछौँ। सिन्डिकेटहरू सबै हामी मोटामोटी बन्द जस्तो स्थितिमा हामी पुऱ्याउँदैछौँ। र तपाईँहरू कसैलाई इमर्जेन्सी जानु छ के छ भनेदेखिको आइडी कार्डहरू बोकेर जानुहोस्। अब नाकाबन्दीमा दिनका दिन हामी एकदमै कडाकडी गर्दैछौँ र हामी भोलिन्ट्री पनि हामी आफै खटेर अब हामी सब जग्गा बसेर घुम्दैछौँ। र उहाँ तपाईँहरूलाई यस्तो पनि हुनसक्छ, तपाईँहरू आइडी कार्ड नभई सिलगढी गयो, फर्किएर आउँदाखेरि तपाईँहरूलाई पस्नु दिएन, चेक गर्दा रोकिदियो भने तपाईँहरू विपदमा पर्नुहुनेछ। र इमर्जेन्सी छ भने जानुहोस्, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर त्यसै चाहिँ अब त्यो घुम्नु जाने, सौदा गर्नु जाने या छुट्टी छ रिल्याक्स हुनु जाने भन्ने छैन। सरकारले तपाईँहरूलाई छुट्टी दिएको छ, स्कुल बन्द गरेको छ, सब कुरो बन्द गरेको छ। अहिले अरू जग्गा त हेर्नुहोस्, रेस्टुरेन्टहरू, सपिङ मलहरूदेखि लिएर सबै बन्द भइसक्यो। तर दार्जिलिङ सबैभन्दा, बङ्गालमा सबैभन्दा खतरनाक जग्गा दार्जिलिङ हो, किन यहाँको टेम्परेचर कम्ती छ र यहाँ रोग आउनु एकदमै अब सम्भावना बेसी छ। र एकैजना पनि कोरोना भाइरस आएर फैलियो भनेदेखिको हाम्रो यो गोर्खाल्यान्ड होइन, शमशान घाट भएर जान्छ यो जग्गा चाहिँ। र प्रत्येक जनताले यो बुझ्नुपर्छ। र यहाँनिर दार्जिलिङमा अहिले जो अस्तिको हाम्रो कोअर्डिनेसन कमिटीको माने त्यो मिटिङ भएर जो एउटा नोटिफिकेसन भएको थियो, अर्डर भएको थियो गभर्मेन्टको कि भिडभाड कहीँ पनि नगर्ने भन्ने। र यहाँ म्युनिसिपालिटीमा अलिक सक्रिय छैन दार्जिलिङमा, यहाँनिर अब इलेक्टेड बडी नभएकोले गर्दा एडमिनिस्ट्रेटरको हैसियतमा अहिले एडिएमले चलाउँदैछ, तर म्युनिसिपालिटीले पनि दार्जिलिङलाई चाहिँ राम्रोसँगले कन्ट्रोलमा राख्न सकेको छैन। र यो म्युनिसिपालिटीलाई हामी जनाउँदैछौँ, जति पनि अहिले यो सुपर मार्केट अगाडि, त्यो बाटाको अगाडि जति पनि अब यो खानाहरू बेच्ने, बेलुका त्यो रेस्टुरेन्ट चलाउने के गर्ने छ, यो तुरन्तै 21 तारिकदेखि बन्द भएको हुनुपर्छ। यदि बन्द छैन भनेदेखि हामी भोलिन्टरी हामी सबैजना मिलेर हामी त्यो उठाइदिनेछौँ। र बजारमा अहिले हाट बन्द गराएको छ र बिहिबारको दिन, अस्तिको दिन पनि दार्जिलिङमा प्रशस्त रूपमा हाट बजार लाग्यो र त्यो पनि तुरन्तै बन्द हुनुपर्छ। र दार्जिलिङमा जति पनि बारहरू छ अहिले चल्दैछ, रेस्टुरेन्टहरू छ, अब त्यो पनि तपाईँले तुरन्तै बन्द गर्नुपर्छ। त्योभित्र बसेर त्यो मस्ती गर्ने, त्यो ड्रिङ्क गरेर उ गर्ने हो भने तपाईँले हटाउनुपर्छ। किन अहिले यहाँनिर 10 वर्षदेखि मुनि र 60देखि माथिकोलाई जति डर छ र ड्रिङ्क गरेर त्यहाँनिर अब समय बिगारेर त्यहाँ राख्दाखेरि एकैजना पनि भाइरस गयो भने त्यो चाहिँ भयङ्कर रूपले फैलेर जान्छ। र तपाईँहरू सबैजनालाई एकदम नमस्ते गरेर हामी आह्वान गर्दैछौँ।
दार्जिलिङ एकदमै भिडभाड कम्ती गरौँ, बजारहरू एकदमै अब बेसी आउने काम नगरौँ र सबैजनाहरू आफ्नो परिवारसित, जब सरकारले यति बन्द गरेर छुट दिएको छ भने अब केही आय व्ययको त अब कुनै आस्था नै छैन भनेदेखिको कमसेकम घरमा बसेर फ्यामिलीसँग जति पनि कसले फ्यामिलीसँग राम्रोसँगले बसेर समय बिताउनु पाएको छैन, अब बसेर धक्क साथ तपाईँहरू घर बसिदिनुहोस्, घरबाट बाहिर ननिक्लिदिनुहोस्। र यही भन्दै र अन्तमा यो अहिले जो टुरिस्टहरू ल्याउने काममा वेस्ट बेङ्गाल टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको उनीहरूको अहिले टुरिस्टहरू ल्याउने काम भइरहेको रहेछ र अघि मात्रै गएर टुरिस्ट लजमा मैले पत्ता गरेँ र त्यहाँको म्यानेजरले भन्नुभयो कि यो त अब हाम्रो डाइरेक्टरेट हो, उहाँहरूको अर्डर जे हुन्छ हामीले त्यो मान्नुपर्छ, यहाँ जिटिए र डिएमले दिएको अर्डर हुँदैन। र अस्ति डिएमले दिएको अर्डर पनि हामीले फरवर्ड गरिदियौँ र उहाँहरू चुपचाप बसेको छ। र अब यो एरिया चाहिँ जिटिए भित्र पर्छ, अब त्यो प्रशासनिक व्यवस्था के कसो छ, तर वेस्ट बेङ्गाल टुरिज्म डेभलपमेन्ट कर्पोरेसनले पनि हर हालतमा अब भोलि पर्सिको दिनदेखिको टुरिस्ट एकदमै ल्याउने यहाँ बन्द गराइदिनुपर्छ र प्रशासनलाई पनि हामी आह्वान गर्छौँ कि वेस्ट बेङ्गाल टुरिज्मलाई यो भनेर यो रोक्ने काम गरिदिनुपर्छ र टुरिस्ट लजहरू पनि जस्तो अरू होटलहरू बन्द गरेको छ त्यही प्रकारले बन्द गरेर आएको हुनुपर्छ भन्ने हामी यहाँबाट माग गर्छौँ। अनि अर्को हिजो पनि हामीले हेऱ्यौँ, अस्तिको दिन पनि हामीले हेऱ्यौँ, डिएचआर जो दार्जिलिङ हिमालयन रेलवे छ, सिलगढी एनजेपीबाट दार्जिलिङ आउने, अहिले त्यो ट्रेनमा आरामले टुरिस्टहरू आउँदैछ, उनीहरूलाई कहीँ त्यो चेक गर्ने कामहरू भएको छैन। र यो पनि तुरन्तै रोकेर त्यो डिएचआरमा पनि हामी जान्छौँ, एनजेपीमा पनि जान्छौँ हामी र अरू जग्गा कहाँ जानुपर्ने हामी जान्छौँ। त्यो ट्रेनमा पनि पेसेन्जर ल्याउने काम तुरन्तै बन्द गराउनुपर्छ र हुनसक्छ त्यो डिएचआर पनि अहिले यो अप्रेल 15 तारिकसम्म चाहिँ तलबाट नचलाइदिएको नै अति राम्रो हुन्छ जस्तो हामीलाई लाग्दैछ। र अन्तमा यो जो अहिले चेक पोइन्टहरू बनाएको छ त्यो चेक पोइन्टमा पनि 24 आवर्स यो अहिले ड्युटी भएको छैन र चेकिङ गर्ने काम भएको छैन। खालि निधारको अगाडि लगेर त्यो उयो चेक गर्ने मेसिन लगेर यसो हेरेर छोड्ने काम हुँदैछ। त्यो टुरिस्ट हो कि होइन त्यो पनि आइडेन्टिफाई भएको छैन। त्यसैले गर्दाखेरि यो प्रोपर चेक एकदम सब जग्गा हुनुपर्छ र कुनै पनि सानो लापरवाहीले चाहिँ दार्जिलिङले ठुलो नोक्सान खप्नुपर्छ। र अन्तमा जति पनि एनजिओहरू छ, समाजहरू गाउँको जति पनि छ, सबैलाई आह्वान गर्छु कि तपाईँहरूको छेउछाउ हुने होटेल होस्, चाहे तपाईँहरूको होमस्टे छ या गाडीवाला छ, केही पनि छ भने कसैले पनि टुरिस्टहरू ल्याउँछ भने तपाईँहरू पनि सक्रिय भएर चाहिँ सबै तिनीहरूलाई चाहिँ बन्द गराइदिनुपर्छ। र अन्तमा भोलिको दिनमा प्रधानमन्त्री नरेन्द्र मोदीजीले जो आह्वान गर्नुभएको छ जनता कर्फ्यू, त्यसमा हामीले यो एउटा जेनरल इस्यु हो र यो हामी पहाडको हितको लागि उहाँले जो आह्वान गरेको जनता कर्फ्यूमा हामी समस्त होटेल, गाडी र होमस्टे छ सबै नै हामी त्यो चाहिँ भोलि बिहानदेखिको राति माने पर्सिसम्म हामी यसलाई पूर्ण रूपले बन्द राख्नेछौँ र हामी आह्वान गर्छौँ कि सडकमा भोलि कोही पनि नबसिदिनु होला भन्ने हामी अनुरोध पनि गर्दछौँ। धन्यवाद।